मैले यहाँ पनि हालिदिएको छु, सबैजनाले ओपन गरेर च्याटमा कन्फर्म गरिदिनु होला है। मैले आफ्नो स्क्रिन सेयर गरेर चाहिँ यो फाइल ओपन गरेँ। आज चाहिँ हामी एउटा फर्मुला सिक्छौँ है। तपाईँहरूले सुन्नुभएको होला भिलुकअप। भिलुकअपबाट पहिला भिलुकअप सिक्ने अनि त्यसपछि चाहिँ ब्याक टु पिभट टेबल है। भिलुकअप तपाईँहरूलाई को कसलाई आउँछ कि को कसले सुन्नु भएको छ कि को कसले युज गर्नु भएको छ आफ्नो अफिसमा कि बिजनेसमा? भिलुकअप भनेको के हो थाहा छ हजुरहरूलाई? कसैलाई थाहा छ? मलाई आउँछ।
होइन सर।
धेरै राम्रो। आज चाहिँ हामी भिलुकअपलाई ब्रेकडाउन गर्छौँ है त। कसरी भिलुकअप बुझ्ने, कसरी घोक्ने होइन। याद गर्नुहोस्, फर्मुलालाई कहिले पनि नघोक्ने है, फर्मुलालाई बुझ्ने। भिलुकअप बुझेर गर्नुभयो भने कहिले पनि फर्मुला बिर्सिनुहुन्न, घोक्नुभयो भने फेरि कहिल्यै आउँदैन। त्यही भएर हामी आज बुझ्छौँ, घोक्ने होइन। यो फाइल सबैले को ओपन भएको छ भने एकचोटि यहाँ कन्फर्म गरिदिनुहोस्, कसैको भएको छैन भने चाहिँ कन्फर्म गर्नुहोस् बरु है। नभए I will assume that everyone has this file open in their respective laptops. भयो, हस्। यो फाइलमा दुईवटा हाम्रो वर्कसिट छ। यो फाइलमा दुईवटा वर्कसिट छ, वर्कसिट 1, वर्कसिट 2, सिट 1 र सिट 2। पहिला बुझ्ने अघि नै यो फाइलमा के छ, यो हाम्रो सिट 1मा, सिट 1मा के छ हेर्नुहोस् त। पहिला अलिकति बेसिक फर्मेटिङ गरिदिउँ है यसको, तपाईँहरू पनि गर्नुहोस्, म पनि गर्छु, सँगसँगै गरौँ। बेसिक फर्मेटिङमा एउटा पहिला सिरियल नम्बर हालिदिने होइन, फलो गर्नुहोस् मलाई। सिरियल नम्बर हालेँ, तपाईँलाई मैले टेबल बनाइदिन्छु अब, कन्ट्रोल टी, ओके। टेबल पनि बन्यो, टेबलको फर्मेट पनि येलो गरिदिउँ आजको लागि, होइन ब्ल्याक गरौँ। यो फर्मेट बन्यो, त्यसपछि नम्बरलाई मिडल अलाइनमेन्ट गरिदिएँ, त्यसपछि डेटलाई अलिकति फर्मेटिङ गरेँ, अलिकति एक्सप्यान्ड गरिदिन्छु सबै कलमहरूलाई हेर्न सजिलो होस् भनेर है। त्यसपछि फन्ट नेम यसको चेन्ज गरिदिन्छु, फन्ट साइज 14 गरिदिन्छु, 14मा धेरै भयो, 12 गरिदिउँ यसलाई होइन। यो फर्मेट भयो, यो फर्स्ट टेबल। सेकेन्ड टेबललाई पनि फर्मेट गरिदिउँ है, यसलाई पनि फर्मेट गरेँ। फर्स्ट टेबल भनेको के हो हेर्नुहोस् अब। फर्स्ट टेबल भनेको order ID, customer ID, product ID, quantity र अर्डर डेट। बुझ्नु के हो यो order ID, customer ID, product ID थाहै भइरहेको छैन, क्वान्टिटी के को हो थाहा भएन, अर्डर डेट पनि लेखेको छ। यो भनेको एउटा वर्कसिट हो है, जसमा हाम्रो एउटा आइडी मात्र दिएको छ, एउटा युनिक आइडीहरू दिएको रहेछ। कस्टमर आइडी चाहिँ युनिक हो कि होइन भनेर एकचोटि कन्फर्म गर्नुहोस्, हेर्नुहोस् कसरी गर्ने कस्टमर आइडी युनिक हो कि होइन। एउटा हाम्रो कन्डिसनल फर्मेटिङ लगाउनुहोस् त, कस्टमर आइडीमा कन्डिसनल फर्मेटिङ लगाउनुहोस् अनि हेर्नुहोस्। कन्डिसनल फर्मेटिङ लगाएर हाइलाइट डुप्लिकेट भ्याल्युज गर्नुहोस् त। यो भनेको डुप्लिकेट भ्याल्युज नहुनु पर्ने हो, डुप्लिकेट भ्याल्युज रहेछ है, डुप्लिकेट रहेछ सबै। हेर्नुहोस् पाँचवटा हाम्रो यो 15वटा हाम्रो यो कस्टमर आइडी रहेछ C1 देखि 15 सम्म है। प्रडक्ट आइडीमा पनि 1 देखि 15 सम्मको हाम्रो प्रडक्ट आइडी रहेछ। अर्डर आइडी चाहिँ, अर्डर आइडीमा एकचोटि लगाउनुहोस् त कन्डिसनल फर्मेटिङ, हेर्नुहोस् त अर्डर आइडी रिपिट भएको छ कि छैन। अर्डर आइडीमा कन्डिसनल फर्मेटिङ लगाउने, डुप्लिकेट भ्याल्युज अनि हेर्ने। अर्डर आइडी चाहिँ युनिक रहेछ, एउटामा पनि कलर आएन, that means order ID unique. कुनै पनि फाइलमा होइन तपाईँले एकदमै छिटो बुझ्नु छ भने कि हाम्रो युनिक के हो एउटा बुझिराख्नुहोस् है। हामी यो कुरा चाहिँ ध्यान दिनुहोस्। अब तपाईँ यसमा आफ्नो के पनि ट्राई नगर्नुहोस्, मेरो स्क्रिन हेर्नुहोस्। कुनै पनि फाइललाई बुझ्नको लागि हाम्रो डेटा त बुझ्नै बुझ्ने, कलम्सहरूमा भएको रोजहरू त्यो जुन हाम्रो यो कन्टेन्टहरू आइरहेछ यसलाई पनि बुझ्ने। अर्डर आइडी भनेको के रहेछ? अर्डर आइडी भनेको यहाँ 1 देखि 100वटा रहेछ। युनिक छ कि छैन है, किनकि भिलुकअप लगाउँदाखेरि सबभन्दा फर्स्ट कुरा याद राख्ने, हाम्रो एउटा कलम प्राइमरी हुनु पर्यो। प्राइमरी भनेको प्राइमरी की भन्छौँ हामी, युनिक की भन्छौँ। हाम्रो युनिक की के छ यो कलममा? दुईवटा युनिक की छ। एउटा त सिरियल नम्बर युनिक छ नि त, 1 पनि युनिक, 2 पनि युनिक, 3 पनि युनिक, 4 पनि युनिक है। यो पनि एउटा प्राइमरी की भयो, युनिक की भनौँ यसलाई। अर्को कस्टमर आइडी, कस्टमर आइडी हेर्नुहोस् त, C101 2 3 4, फेरि 101 आयो है, युनिक छैन नि त। कन्फर्म गर्नलाई के गर्ने? कस्टमर आइडी युनिक छ कि छैन? हजुर।
सरको एक्सेल त्यो देखिएन त सर, त्यो सेयर गर्नुभयो?
के भन्नुभयो?
यो सरले यो देखिएन त हजुरको ऊ चाहिँ।
स्क्रिन देखेन? यसरी स्क्रिन जुम गरिदिउँ, अब देख्यो?
मेरोमा आएन त, के भयो यो?
तपाईँ आफ्नो
आइरहेको छ त, आइरहेको छ सर।
ए होइन, मेरोमा नआएको।
आइरहेछ है? एकचोटि हजुर, एकचोटि लग अन लग अफ गरेर लगइन गर्नुहोस् त, केही इस्यु आएको होला तपाईँको लगइन गर्नमा है।
त्यस्तै हुन्छ हुन्छ हुन्छ।
हेर्नुहोस्, फेरि हेर्नुहोस् है, यो युनिक आइडी कुन हो? युनिक की भनेको सिरियल नम्बर युनिक छ, किनकि 1 देखि 100। अर्डर आइडी पनि युनिक जस्तै लाग्यो, तर तुरन्तै कन्फर्म गर्नको लागि whether order ID is unique or not के गर्ने? तुरन्तै यदि कन्फर्म गर्नु छ भने दुईवटा तरिका छ कन्फर्म गर्ने। एउटा तरिका तुरन्तै यसमा पुरै गर्नु छ भने पुरा रोलाई सेलेक्ट गर्ने, कन्डिसनल फर्मेटिङमा जाने, कन्डिसनल फर्मेटिङमा हाइलाइट सेल रोज गर्ने, अनि हाइलाइट केलाई गर्ने मैले हाइलाइट डुप्लिकेट भ्याल्युज। यदि कुनै भ्याल्यु डुप्लिकेट छ भने कलर हुन्छ, ओके गरिदिन्छु। हेर्नु त, तलदेखि माथि गर्नुहोस् त, सानो फाइलमा चाहिँ यसरी गर्ने, सानो छ नि त यो फाइल जम्मा 100 रो, त्यही भएर कन्डिसनल फर्मेटिङ लगाउँदा हुन्छ। हेर्नुहोस् त, युनिक छ नि, एउटा नम्बर पनि रिपिट भएको छैन। एउटा नम्बर मैले यहाँ रिपिट गरिदिएँ भने हेर्नुहोस् चेन्ज भयो, किनकि नम्बर युनिक भएन नि त, डुप्लिकेट भयो नि त। मैले कन्डिसनल फर्मेटिङ लगाएको थिएँ डुप्लिकेट भ्याल्यु, मैले 103लाई यसरी गरिदिएँ भने हेर्नुहोस्, 108लाई यसरी गरिदिएँ भने युनिक रहँदैन, त्यही भएर कन्डिसनल फर्मेटिङले कलर गरिदियो। यो भनेको युनिक रहेछ। त्यसो भए this is also unique. जहिले पनि याद राख्नुहोस्, हाम्रो भिलुकअप लगाउँदाखेरि जहिले पनि हाम्रो एउटा कलम पक्नुहोस्, पछि भन्छु म, अहिले कन्फ्युज हुनुहुन्छ। यति मात्र याद राख्नुहोस्, युनिक के हो हाम्रो यो कलम। कस्टमर आइडी युनिक हो कि होइन? कस्टमर आइडी युनिक छैन, किनकि हेर्नुहोस् मैले यहाँ कन्डिसनल फर्मेटिङ जब लगाउँछु सबै कलर भयो, that means repeat भएको छ सबै रो है, युनिक छैन, not unique. यो पनि युनिक छैन है। अब यो वर्कसिटमा अर्डर आइडी दिएको छ, कस्टमर आइडी दिएको छ, प्रोडक्ट आइडी दिएको छ, क्वान्टिटी दिएको छ। बुझ्न गाह्रो भयो के हो यो प्रोडक्ट आइडी भनेको। सिट टूमा आउनुहोस्। अब सिट टूमा के छ यहाँ हाम्रो? सिट टूमा एउटा प्रोडक्ट आइडी लेखेको रहेछ, प्रोडक्ट नेम लेखेको रहेछ, क्याटेगोरी लेखेको रहेछ अनि प्राइस लेखेको रहेछ है। That means यसले के भन्न खोजिरहेछ, यो प्रोडक्ट आइडी जुन P001 छ यसको करस्पोन्डिङ प्रोडक्ट नेम भनेको ल्यापटप हो, यसको करस्पोन्डिङ क्याटेगोरी भनेको इलेक्ट्रोनिक्स हो, अनि यसको करस्पोन्डिङ प्राइस भनेको 899 है। युनिक छ यो पनि, हेर्नुहोस् यसमा पनि मैले कन्डिसनल फर्मेटिङ लगाइदिएँ अनि हेरेँ युनिक छ कि छैन, युनिक छ। That means P001 is laptop, P002 is desk, P003 is notebook. That means यहाँ जुन P00 जस्तो P005 आइरहेछ नि, P005लाई म्यानुअली सेलेक्ट गर्नुहोस्, हेर्नुहोस् यो भनेको डेस्क ल्याम्प हो होइन। अब यदि तपाईँलाई कसैले भन्यो भने कि यो सिट वानमा यसको अगाडि P005 को अगाडि मलाई प्रोडक्ट नेम लेखेर ल्याऊ, कलम हाल्ने पहिला एउटा होइन, लेख्ने यहाँ प्रोडक्ट नेम। अर्को मैले भने कि मलाई प्रोडक्ट नेम मात्र होइन, मलाई प्रोडक्टको क्याटेगोरी पनि चाहियो, क्याटेगोरीको एउटा अर्को कलम बनाइदिन्छु, क्याटेगोरी लेखेँ। अर्को मैले यहाँ प्राइस पनि चाहियो, मलाई प्राइस पनि लेखेँ है। अब हेर्नुहोस्, अब कसरी ल्याउने प्रडक्ट नेम? म्यानुअल तरिका त यसरी कि पहिला P5 मा जान्छु, कन्ट्रोल सी गर्छु अनि खोज्छु यहाँ कहाँ छ कन्ट्रोल सी।
यहाँ डेस्क ल्याम्प रहेछ, डेस्क ल्याम्पलाई कपी गर्छु, यहाँ ल्याएर कपी पेस्ट गरिदिने। एक्सेल आउनु अगाडि बिजनेसेसहरूमा यसरी नै काम हुन्थ्यो, म्यानुअल, सबै कुरा म्यानुअल हुन्थ्यो, अरू कुनै तरिका थिएन नि त, कहाँबाट खोज्ने, यसरी नै खोज्ने होइन। P005 जाने, यहाँ खोज्ने, त्यसपछि P0012 हेर्ने, यहाँ हेर्ने, यहाँ रहेछ P0012 tablet, यहाँ लेख्ने। धेरै टाइम लाग्छ नि त। 5वटा छ, 3वटा छ भने त म हेरेर नै गरिदिन्छु, तर 100वटा छ, कहिलेकाहीँ 100 होइन 1 लाखवटा रो हुन्छ, 1 लाखवटा रोमा यसरी म्यानुअल गऱ्यो भने त जोगै जान्छ होइन। त्यही भएर यो म्यानुअल गर्ने होइन, भिलुकअप गर्ने, यही काम हो भिलुकअपको। भिलुकअप भनेको के हो त बुझौँ, आफै बुझ्ने। हेर्नुहोस् पहिला, मैले अस्ति तपाईँहरूलाई सिकाएको थिएँ, यो एफएक्स भनेर जहाँ आइरहेछ नि, हेर्नुहोस् त यो हाम्रो फर्मुला बारमा, त्यसमा क्लिक गर्नुहोस् अनि यहाँ भिलुकअप लेख्नुहोस् एकचोटि है। भिलुकअप तल हेर्नुहोस् त के लेखेर आइरहेछ। VLOOKUP looks for a value in the leftmost column of a table and then returns a value in the same row from a column you specify. यो भनेको यो टेबलमा हाम्रो अर्डर आइडी छ है, युनिक छ। सिट टूमा, sorry, product ID is unique होइन, प्रडक्ट आइडी रहेछ यहाँ, हजुर। यो हाम्रो युनिक भयो। यो टेबलमा प्रडक्ट आइडी हाम्रो युनिक छ हैन, यो टेबलमा प्रडक्ट आइडी आइरहेछ। मलाई यो प्रडक्ट आइडीको अगेन्स्टमा यो टेबलबाट प्रडक्ट नेम, क्याटेगोरी र प्राइसलाई लुकअप गर्नु पर्यो। भर्टिकल लुकअप, भर्टिकल लुकअप भनेको भर्टिकल लुकअप, एउटा हरिजन्टल लुकअप पनि हुन्छ, हरिजन्टल लुकअप धेरै युज हुँदैन, भिलुकअप हुने हो युज है। भिलुकअप सिक्नु पहिला। हामीले भर्टिकल्ली कलममा यो जुन कलम्सहरू छन्, भर्टिकल कलम्सहरू छन्, हामीले यो टेबलमा यो भ्याल्युलाई लुकअप गरेर यो प्रडक्ट नेम, क्याटेगोरी र प्राइस लिएर आउने, यही भनेको भिलुकअप हो। कसरी लगाउने फर्मुला हेर्नुहोस्, इक्वल्स टु प्रेस गर्ने, भिलुकअप लेख्ने, VLLOUKP UP। तपाईँले कुनै पनि फर्मुला लेख्नुहुन्छ भने कि त पुरै लेख्ने, कि त भी लेख्न बित्तिकै भ्याल्यु आयो, भिएआर आयो होइन, भिएल गर्नुहोस्, एउटा मात्र आइरहेछ। अनि यसलाई पुरा कम्प्लिट गर्नको लागि ट्याब थिच्नुहोस् है, क्याप्स लकको माथि जुन ट्याब आइरहेछ नि, ट्याबलाई थिच्नुभयो भने ब्राकेट पनि ओपन हुन्छ, फर्मुला पनि लेख्छ, तपाईँले ब्राकेट ओपन गर्नु पर्दैन है। भिएल मात्र गर्नुहोस् अनि ट्याब प्रेस गर्नुहोस्, भिलुकअप बन्यो। सबभन्दा पहिला अब हेर्नुहोस्, यहाँ ध्यान दिनुहोस्, सबभन्दा पहिला के सोधिरहेछ उसले भिलुकअपमा? Lookup value. Lookup value भनेको के? Lookup value means what do you want to look है, because I am creating a VLOOKUP with some other table है। यो टेबल छ एउटा हाम्रो serial numbers, order ID, customer ID भनेको, यो टेबलमा मलाई एउटा डेटा मिसिङ छ, त्यही भएर मलाई यो टेबलमा भ्याल्यु ल्याउनु पर्यो लुकअप गरेर अर्कै टेबलमा। अर्को टेबल कहाँ छ? अर्को टेबल छ सिट टूमा होइन। फेरि हेर्नुहोस् formula, equal to VLOOKUP, VL गर्ने, ट्याब थिच्ने, lookup value, what do you want to lookup? Common के छ यो टेबलमा? सिट 1 र सिट टूमा कमन के छ हेर्ने, बुझ्ने। प्रडक्ट आइडी कमन छ नि त होइन, त्यही भएर lookup value is always a common value between both the tables. It can be product ID, it can be customer ID, it can be order ID है। Equal to VLOOKUP. Lookup value is always unique value है। लुकअप भ्याल्यु मिन्स हाम्रो यो टेबलमा यो भ्याल्यु मलाई लुकअप गर्नु छ अनि त्यसपछि कमा गर्ने। हेर्नुहोस् फर्मुला कसरी देखाइरहेछ। सबभन्दा पहिला यसले चारवटा प्यारामिटर सोधिरहेछ भिलुकअप लगाउनुको लागि। First is lookup value, second is table value range. यहाँबाट बुझ्नुहोस्, भिलुकअप लेखेँ मैले। सेलेक्ट अ फङ्सन, कुनै पनि फर्मुलामा जुन पनि भ्याल्युजहरू फङ्सन्सहरू हुन्छ नि यो तल आइदिन्छ। एक्सेलमा के के सोधिरहेछ उसले भिलुकअपमा? सबभन्दा पहिला भिलुकअप, त्यसपछि लुकअप, त्यसपछि एफएनए एन्ड त्यसपछि एच लुकअप। भिलुकअप भनेको looks for a value in the leftmost column of a table, that means equals to VLOOKUP यो भ्याल्यु लुकअप गर्ने P005 कुन टेबलमा? सिट 2 को यो टेबलमा। यो पुरा टेबललाई सेलेक्ट गर्नुहोस् यसरी म्यानुअली है। टेबल सेलेक्ट भयो। अब मैले P005 lookup गरेँ। टेबल एरे सेकेन्ड कलम के छ हाम्रो? टेबल एरे। टेबल एरे भनेको कुन टेबलमा लुक गर्ने? मैले यो टेबलमा लुक गर्ने। पुरा टेबल मैले सेलेक्ट गरेँ है, टेबल 2। फेरि कमा गर्नुहोस्। लुकअप गरेर कुन कलम ल्याउने? कुन कलम ल्याउने भनेको P005 मैले सर्च गर्छु यो पुरा बी कलममा। सर्च गरेर तपाईँलाई बी कलम त्यो प्रडक्ट आइडीको अगेन्स्टमा कुन कलम चाहिन्छ? नम्बर अफ कलम्स। यो भनेको 1, यो भनेको 2, प्रडक्ट आइडी भनेको first column, product ID name भनेको सेकेन्ड कलम, क्याटेगोरी भनेको 3, प्राइस भनेको 4 है। हामीलाई कुन चाहिन्छ त? हामीलाई प्रडक्ट नेम चाहियो होइन। प्रडक्ट नेम भनेको सेकेन्ड कलममा छ, 2मा छ, त्यही भएर 2 गर्ने यसमा। अब भिलुकअप, लुकअप भ्याल्यु भनेको this is the lookup value. I want to lookup P005 in this table and I want to bring second column. I want to bring second column, that is P001 बाट P001 भनेको फर्स्ट कलम भयो, ल्यापटप भनेको सेकेन्ड कलम भयो, कमा 2 गर्नुहोस् अनि कमा ट्रु भनेको एप्रोक्सिमेट म्याच, फल्स भनेको एक्ज्याक्ट म्याच। हामीलाई एक्ज्याक्ट म्याच चाहिन्छ, याद गर्नुहोस्। 2, 0 गर्नुहोस्, जहिले पनि 0 गर्नुहोस् है यसमा। हेर्नुहोस् आफै आइदियो यहाँ सबै। लुकअप गर्यो एक्सेलले, लुकअप गर्यो एक्सेलले के गर्यो? जहाँ जहाँ P005 छ त्यहाँ डेस्क ल्याम्प लिएर आयो। हेर्नुहोस् जहाँ जहाँ P005 आइरहेको थियो डेस्क ल्याम्प लिएर आयो। अब यदि मैले 3 गरेको भए के हुन्थ्यो भन्नुहोस् त? 3 भनेको थर्ड कलम लिन्थ्यो उसले यो टेबलबाट। थर्ड कलम भनेको के थियो? First column product ID, second column product name, third column भनेको क्याटेगोरी। हेर्नुहोस् यदि मैले यसलाई 3 गरिदिएको भए क्याटेगोरी लिन्थ्यो। P005 को क्याटेगोरी के छ? होम गुड होइन, यसरी लिन्छ। फेरि गरौँ अब है, मैले फेरि यसलाई हटाइदिएँ फर्मुलालाई, फेरि बुझ्नुहोस्। मलाई भिलुकअप किन चाहिन्छ? किनकि यो फाइलमा, यो वर्कसिट नम्बर 1 मा मसित सरी यो वर्कसिट नम्बर 1 मा प्रडक्ट नेम छैन मसित। मलाई प्रडक्ट नेम ल्याउनु पर्यो। ल्याउनुको लागि मलाई के छ कमन छ दुईवटा टेबलमा? प्रडक्ट आइडी कमन छ, त्यही भएर प्रडक्ट आइडीलाई लुकअप भ्याल्यु बनाउने equal to VLOOKUP. Lookup value is always unique, unique key or common key between both the files, both the worksheet. हामीले एउटै वर्कसिटमा पनि भिलुकअप लगाउन मिल्छ। मैले सिट 2बाट लगाएँ, यदि मैले यसलाई यहीँ कपी गरेँ भने, म यसलाई यहाँ कपी गरिदिन्छु अब है। हेर्नुहोस् मैले यसलाई यहाँ कपी गरिदिएँ भने यसरी मैले सेम वर्कसिटमा पनि भिलुकअप लगाउन मिल्यो, सेम डिफ्रेन्ट वर्कसिटमा पनि भिलुकअप लगाउन मिल्छ, डिफ्रेन्ट फाइलमा पनि भिलुकअप लगाउन मिल्छ, अलग्गै फाइलमा पनि छ भने लगाउन मिल्यो है। फेरि हेर्नुहोस्, equal to VLOOKUP, lookup value P005 मलाई खोज्नु पर्यो। यो भनेको नेपालीमा बुझौँ, भिलुकअप लुकअप भ्याल्यु मैले P005 खोज्ने, कहाँ खोज्ने? यो टेबलमा खोज्ने। यो टेबलमा खोज्नको लागि मलाई पुरा टेबल सेलेक्ट गर्नु पर्यो। पुरा टेबल मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि तेस्रो प्यारामिटर के छ? Third parameter is column index. हेर्नुहोस् यहाँ आफै बोल्ड हुन्छ भिलुकअपमा। जब कुनै पनि फर्मुलामा तपाईँ काम गर्दै जानुहोस्, एक्सेलले आफै सोध्छ, यहाँ बोल्ड भइसक्यो कलम इन्डेक्स। That means यो फर्मुलाले तेस्रो प्यारामिटर मागिरहेछ। Third parameter is column index. Column index भनेको खोज्न त खोजेँ मैले P005 खोजेँ, खोजेर कुन कलम ल्याउने? खोजेर मैले प्रडक्ट आइडी भनेको फर्स्ट कलम, प्रडक्ट नेम भनेको सेकेन्ड कलम, क्याटेगोरी भनेको थर्ड कलम, प्राइस भनेको 4। मलाई सेकेन्ड कलम चाहिन्छ प्रडक्ट नेम, कमा 2 लेख्नुहोस्। 2 लेखेर 0 गर्नुहोस्। 0 भनेको एक्ज्याक्ट म्याच है।
ओके गर्नुहोस्, एन्टर गर्नुहोस्, तपाईँको यो डेस्क नेम सबै आयो। यहाँ क्याटेगोरीलाई गर्नु पर्यो भने के गर्ने? सेम भिलुकअप प्रडक्ट आइडी, मलाई P005 खोज्नु पर्यो। P005 को अगेन्स्टमा यो टेबलमा मलाई क्याटेगोरी ल्याउनु पर्यो। क्याटेगोरी कुन कलममा छ? Category is in third column, 3, 3, 0 category पनि आयो। प्राइस ल्याउनको लागि 4, 0 है, कमा 4, 0 प्राइस पनि आयो। यसरी हामीले भिलुकअप लगाउने। अब यो एउटा भिलुकअपमा कम्प्लिकेसन्स कहाँ कहाँ आउँछ? एकदम धेरै कम्प्लिकेसन्सहरू आउँछ। जब फर्मुला लगाउँछौँ धेरै इस्युजहरू आउँछ। कस्तो खालको इस्युजहरू आउँछ त्यसमा अलग अब फोकस गरौँ है। मैले यहाँबाट P001 हटाइदिन्छु है, P001 P005 हटाइदिन्छु। ल हेर्नुहोस् है के हुन्छ। P005 यहाँबाट हटाइदियो भने मैले डिलिट गरिदिएँ। यो डिलिट गर्न बित्तिकै हेर्नुहोस् त यहाँ के आयो, एनए आयो। येलोमा हाइलाइट गरेँ मैले। एनए किन आयो त? एनए आउने भनेको एरर हो। हाम्रो एक्सेलमा एनए आउने भनेको एरर थ्रो गर्यो। एरर किन थ्रो गर्यो? किनकि मैले जब यो फर्मुला लगाएँ P005, जहाँ म खोजिरहेको छु यो प्रडक्ट आइडीलाई, त्यहाँ छैन। हेर्नुहोस् त यहाँ P005 छैन नि त, त्यही भएर P005 को केही भ्यालु यसले थ्रो गर्दैन है। यहाँ मैले P005 हालिदियो भने, P005 हालिदियो भने P005, sorry, अब चाहिँ गर्यो। अब अर्को गरौँ, मैले यसलाई यहाँ हटाइदिएँ P005लाई, P001लाई मैले 5 गरिदियो भने के हुन्छ? जहाँ पहिला डेस्क लेखेर आइरहेको थियो यहाँ अब ल्यापटप लेखेर आउँछ। हेर्नु ल्यापटप आयो, किनकि एक्सेलले रिटर्न मात्र गरिरहेछ भ्याल्यु। हामीले के खोजिरहेछौँ त्यो कहाँ छ र त्यसको अगेन्स्टमा के भ्याल्यु छ। प्रडक्ट आइडी युनिक छ हाम्रो, त्यही भएर हाम्रो P005 को अगेन्स्टमा जे पनि म्याप हुन्छ हाम्रो त्यही म्याप हुन्छ। यहाँ P001 हरायो अब होइन। अब हेर्नुहोस् P001 यहाँ जुन थियो त्यसको अगेन्स्टमा एनए आइरहेछ। त्यही भएर हाम्रो यो प्रडक्ट आइडी, युनिक आइडी जुन प्रडक्ट आइडी छ, हुनसक्छ कि तपाईँको जब भिलुकअप लगाउनुहुन्छ सबै यो टेबलमा नहुनु पर्ने होला होइन, डिफ्रेन्ट डिफ्रेन्ट टेबल हुनु पर्यो, डिफ्रेन्ट डिफ्रेन्ट टेबल होला जहाँ भिलुकअप लगाउनु पर्यो। त्यही भएर कहिलेकाहीँ जबमा के हुन्छ, हाम्रो एउटै फाइलमा भ्याल्यु ल्याउनुको लागि 5वटा डिफ्रेन्ट डिफ्रेन्ट फाइल्सहरूबाट हामीले कम्बाइन गरेर भ्याल्यु ल्याउँछौँ। त्यसरी नै हुन्छ प्र्याक्टिकली। एउटा फाइल हुन्छ, त्यसपछि 10वटा अर्कै फाइल हुन्छ, त्यो 10वटा फाइलबाट मेन फाइलमा थोरै थोरै कुराहरू ल्याउनु पर्यो। त्यो थोरै थोरै कुराहरू हामीले भिलुकअपबाट ल्याउन मिल्छ। हुनसक्छ एउटै फाइलमा सबै कुरा नहोला, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। P001 को अलग्गै टेबल होला अरे, यो टेबल होला अरे। अब यो टेबलबाट डिफ्रेन्टली मैले भिलुकअप लगाएर ल्याउनु पर्यो है। यो यसरी भिलुकअप लगाउने। तपाईँहरूको केही क्वेरी जसले भिलुकअप छ उहाँहरूले आफ्नो एक्सपिरियन्स लेख्दा हुन्छ है। मेरोमा मिलेन सर, मेरो भएन, गाह्रो छ तर प्र्याक्टिस गरेर हुन्छ। फेरि हेर्नुहोस्, यो फाइल ओपन गर्नुहोस्, बिस्तारै गरौँ है त, यसमा कपी नगर्नुहोस्, हामीले सिट 1 र सिट 2 नै राखौँ है। मेरो फर्मुला बिस्तारै गर्छु म, फेरि बुझ्नुहोस्। इक्वल्स टु गर्ने पहिला, इक्वल्स टुमा भिलुकअप, बिएल लुकअप गर्ने, ट्याब गरिदिने, ब्राकेट खोल्यो। ब्राकेट खोलिसकेपछि फेरि हेर्नुहोस् लुकअप भ्याल्यु बुझ्नुहोस्। Lookup value means I want to lookup this value, किनकि मलाई प्रोडक्ट आइडीको अगेन्स्टमा नेम, क्याटेगोरी र प्राइस चाहिरहेछ होइन। दुईवटा फाइलमा कमन भनेको त प्रोडक्ट आइडी नै हो नि त, अरू कुनै कमन कि छैन। त्यही भएर प्रोडक्ट आइडीमा युनिक के ल्याउने, लुकअप भ्याल्यु ल्याउने। I want to lookup P005, I want to search, यसरी यसरी बुझ्ने हो यसलाई। I am searching P005 which is this. मैले एरोले यसरी सेलेक्ट गरेँ, भिलुकअप। मैले यो P005लाई सर्च गर्न खोजिरहेको छु यो टेबलमा। यसो गर्नुहोस्, पुरा टेबल सेलेक्ट नगर्नुहोस्, एउटा रो मात्र सेलेक्ट गर्नुहोस् त।
यो रो मात्र सेलेक्ट, यो होइन, यहाँसम्म 5सम्म कि त 5 मात्र सेलेक्ट गर्नुहोस् यो वाला है। मैले जुन अहिले येलोमा हाइलाइट गरेँ नि, हेर्नुहोस् म अलिकति जुम गरेर देखाइदिन्छु। P005 यसलाई म येलो गरेँ है। यो भनेको equals to VLOOKUP, I am searching P005, माउसले click गरेर कमा कमा गर्नुहोस्, तल टेबल एरे सोधिरहेछ। I want to look up P005 in this row, in this row है, comma, and I want to bring, once it finds, once P005 it finds, then I want to bring corresponding second number column, which is 2 comma 0, 2 comma 0 0 भनेको एक्ज्याक्ट भ्यालु चाहिन्छ मलाई। आयो डेस्क क्लाइम, बाँकीमा ब्ल्याङ्क आइदियो किनकि मैले टेबल रेन्ज नै एउटा मात्र रो सेलेक्ट गरेँ। टेबल रेन्ज मैले पुरा सेलेक्ट गरेँ भने सबैमा आउँछ। अब यसपालि चाहिँ सबैमा गरेँ मैले है, सबैमा गर्नुहोस्, कमा 2 कमा 0 गर्नुहोस्, तपाईँको प्रडक्ट नेम सब यो बिजनेसको लागि हो सर, यो बिजनेसको लागि पनि हो, तपाईँ जबको लागि पनि हो, यो सबै ठाउँमा युज हुन्छ। सबभन्दा बढी युज हुने फर्मुला यही हो। कुनै पनि जहाँ पनि जानुहोस् सबभन्दा बढी फर्मुला युज हुने यही हो। किनकि जब तपाईँ बिजनेसमा होस् कि जबमा जानुहुन्छ त्यहाँ एउटा एक्सेल फाइलमा काम गर्नुहुन्न। तपाईँ फर इक्जाम्पल फाइनेन्सको मान्छे है, तपाईँलाई स्यालेरी रेजिस्टर दिदियो एचआरको डिपार्टमेन्टले। अब स्यालेरी रेजिस्टरमा छुट्टै कुराहरू हुन्छ, तपाईँको फाइनेन्सकोमा छुट्टै कुराहरू हुन्छ, तर दुवैवटा फाइललाई एउटा फाइल बनाउनु पर्यो। कसरी बनाउने? याद गर्नुहोस्, कुनै न कुनै एउटा की होला दुईवटा फाइलमा, कमन की होला, त्यो कमन की पहिला आइडेन्टिफाई गर्ने अनि त्यसरी कम्बाइन हुन्छ। यो त जम्मा दुईवटा फाइल भने कहिलेकाहीँ 10वटा फाइल पनि हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फाइल्सहरू हुन्छन्। काम गर्न कसरी काम गर्ने? भिलुकअपबाट काम गर्ने, भिलुकअपबाट कुराहरू लिएर आउने। किनकि आफै हेर्नुहोस् न, यो पहिला यो फाइलमा सर मैले फर्मुला बुझ्न क्लास लिएको सर, क्लियर भयो, thank you sir. A okay, thank you, thank you Vishnuji. यो फर्मुला अब हामी यसमा धेरै कम्प्लिकेसनहरू आउँछ विष्णुजी। अहिले त हामी बेसिक सिकेको, बेसिक भनेको फर्मुला मैले स्ट्रेट अवे होइन केही पनि कम्प्लिकेसन्सहरू नहालेर यो फर्मुला सिकाएको, धेरै कम्प्लिकेसन्सहरू आउँछ। फर्मुला कहिले काम लाग्दैन, फर्मुला कहिले फर्मुलामा एरर थ्रो भइदिन्छ, कस्तो कस्तो खालको इस्युहरू आउँछ, त्यो हामी बिस्तारै सिक्दै जान्छौँ। सबभन्दा इम्पोर्टेन्ट फर्मुला हो किनकि यो है। अब हेर्नुहोस्, अब मैले फेरि बुझाउँछु है त, यो फाइल हामीले भिलुकअप किन लगाएको? मैले हजुरहरूको लागि यो जुन फाइल बनाएको थिएँ स्ट्रेट वान, यसमा सबै कुरा थिएन। याद गर्नुहोस्, यो भनेको मेबी तपाईँको अपरेसनल डेटा हो होइन, अपरेसनल टिमको डेटा हो। अपरेसनल टिमले तपाईँलाई डेटा दिइदियो, unique ID, order ID, customer ID, सफ्टवेयरबाट यति मात्र निकालेर दिइदियो। सफ्टवेयरबाट डिफ्रेन्ट डिफ्रेन्ट रिपोर्टहरू निस्किन्छ नि त। यो रिपोर्ट वान निस्कियो एउटा सफ्टवेयरबाट, अर्को सफ्टवेयरले त्यही सफ्टवेयरले अर्को रिपोर्ट निकालेर दियो। यो प्रडक्ट क्याटेलग, यसलाई प्रडक्ट क्याटेलग भनौँ है, यो भनेको प्रडक्ट क्याटेलग हो। यो चाहिँ प्रडक्ट क्याटेलग अनि यो चाहिँ तपाईँको अर्डर रिपोर्ट। अब सफ्टवेयरमा इस्यु छ, सफ्टवेयरमा इस्यु भनेको सफ्टवेयरले अर्डर रिपोर्टमा प्रडक्ट आइडी मात्र दिँदो रहेछ, हाम्रो प्रडक्टको नेम र क्याटेगोरी दिँदैन। अब कसरी काम गर्ने? दुईवटा रिपोर्ट छ तर दुईवटा रिपोर्टलाई कम्बाइन गर्नु पर्यो। त्यही भएर भिलुकअपबाट हामीले यो कुरा, तिनवटा कुरा जुन थियो हाम्रो प्रडक्ट नेम, क्याटेगोरी र प्राइस, त्यो लिएर आउनुपर्छ। त्यसको लागि आइडेन्टिफाई गर्ने, डेटालाई रिड गर्ने, VLOOKUP table one this row product ID. अनि तपाईँको कम्प्लिट भएन यो, यसरी होइन, तपाईँले दुईवटा कुरा छोड्नुभयो त्यहाँ है। मैले भिलुकअप लगाउँदा यस्तो आउँछ, भिलुकअप कम्प्लिट गर्नु भएन। फेरि हेर्नुहोस् ओम प्रतापजी, हटाइदिएँ मैले। अब यो प्रडक्ट आइडी कमन छ, त्यही भएर सबभन्दा पहिला भिलुकअपको, सबभन्दा पहिला भिलुकअप यतिकै होइन, is equal to VLOOKUP यसरी लगाउने होइन, पहिला डेटा बुझ्ने, डेटा कस्तो छ, के छ। यो डेटा मैले बुझेँ प्रडक्ट आइडी रहेछ, यो डेटा गयो, यहाँ पनि प्रडक्ट आइडी रहेछ। कहिलेकाहीँ हुनसक्छ यो प्रडक्ट आइडीको नाम अरू केही होला है, आइडी मात्र लेखेर होला। यसरी कसरी थाहा पाउने त? यहाँ त प्रडक्ट आइडी लेखिरहेछ। यो एकदमै प्र्याक्टिकल है, प्र्याक्टिकली यस्तै डेटाहरू देख्नुहुन्छ तपाईँले। यहाँ चाहिँ प्रडक्ट आइडी लेखेर रहेछ, यहाँ चाहिँ नेम लेखेर रहेछ, नेम लेख्नुहोस् फर इक्जाम्पल। अब कसरी थाहा पाउने हो कि होइन? अन्त सजिलो तरिका थाहा पाउनको लागि सर्च गर्नुहोस्, पहिला 1001 सर्च गर्नुहोस्। यहाँ 1001 केही पनि छैन, that means 1001 छैन त्यहाँ। C001 search गर्नुहोस्, C001 search गरेँ, यो पनि छैन। थर्ड P005 search गर्नुहोस्, P005 search गरेँ, रहेछ, यहाँ रहेछ। That means यो नेम भनेको प्रडक्ट आइडी नै हो। जरुरी छैन कि यसको नाम पनि प्रडक्ट आइडी नै हुनु पर्यो। भित्र जुन कमन डेटा सेलमा डेटाहरू कन्टेन्टहरू छ त्यो कमन हुनु पर्यो। हेडर कमन होस् कि नहोस् हामीलाई त्यसले फरक गर्दैन है। यहाँ चाहिँ प्रडक्ट आइडी लेखिरहेको छ, यहाँ चाहिँ नेम लेखिरहेको छ। त्यही भएर डेटालाई रिड गर्नुहोस् पहिला, डेटा के हो, डेटा थाहा पाउनुभयो। दुईवटा कमन, दुईवटा वर्कसिटमा कमन भनेको यो भिलुकअप लगाउनुहोस्। फेरि लगाएँ मैले भिलुकअप। हेर्नुहोस् है, चारवटा प्यारामिटर छ, याद गर्नुहोस् भिलुकअपको लागि। सबभन्दा फर्स्ट प्यारामिटर, सबभन्दा फर्स्ट फङ्सन भनेको लुकअप भ्याल्यु। यसरी बुझ्ने, I want to look up P005, I am trying to search P005 in this table. In this टेबलको लागि टेबल सेलेक्ट गर्नु पर्यो नि त। If I want to search something then I have to select that entire thing, होइन? त्यही भएर एन्टायर टेबललाई सेलेक्ट गर्नुहोस्। अनि सेलेक्ट गरिसकेपछि what do you want to look, that means column index. Third भनेको कलम इन्डेक्स, यहाँ हेर्नुहोस् लेखिरहेको छ column index. What do you want to search? I want to search होइन, what do you want to bring? After we have searched, we as in Excel have searched P005 in this particular table, what is it that you want to bring? Which column? Column index. I want to bring column number 2. Column number 1 भनेको हाम्रो name, यो product ID. I want to bring column number 2. 2 ल्याउने, कमा 0, 0 भनेको एक्ज्याक्ट म्याच है। फल्स गर्दा पनि हुन्छ, फल्स गरिदिनुहोस्, कमा आयो है। फल्स भनेको 0, फल्स म्यानुअली गर्नुपर्छ, त्यही भएर सरी माउसले गर्नुपर्छ, त्यही भएर 0 गरिदिनुहोस्, किबोर्डले सजिलो हुन्छ। धेरैजनाले फर्मुला मैले देखेको छु आफ्नै अफिसहरूमा, हेर्नुहोस् न अहिले मेरै अफिसमा 5-5 10-10 वर्ष काम गर्ने साथीहरूले पनि फर्मुला यसरी युज गर्छन् कोही कोहीले, यहाँबाट पनि युज गर्न मिल्यो है। यो त ठुलो लङ कट भयो नि त, यसरी कहाँ युज गर्ने हो आजको जमानामा। त्यही भएर किबोर्डले गर्ने, फेरि गर्ने, मैले लास्ट एकचोटि गरिदिन्छु है, त्यसपछि तपाईँहरू प्र्याक्टिस गर्नुहोस्। Equal to VLOOKUP, I want to look up this value, I want to look up this value in this table, and once I'm done searching, once the value is found in this table, I want to bring column number 2 and comma 0. 0 याद गर्नु, 0 गर्नुहोस् अहिले आयो। क्याटेगोरीको लागि I want to again look up the same value P005। तपाईँले क्याटेगोरीको लागि प्रडक्ट आइडीबाट पनि लुकअप लगाउनु मिल्यो र प्रडक्ट नेमबाट पनि लुकअप लगाउनु मिल्यो है। किन भन्नुहोस् त? एउटा मैले ट्रिक क्वेसन सोधेँ यता तपाईँले, मैले यदि यो भिलुकअप प्रडक्ट आइडीमा नलगाइकन प्रडक्ट नेममा पनि लगायो भने पनि सेम, यसले सेम भ्याल्यु दिन्छ है। हेर्नुहोस् किन दियो यसले। अनि किन गरेँ मैले? किनकि कसैले पहिला म वेट गर्छु कसैले आन्सर गर्न सक्छ भने। जो जो साथीहरूले अघि भन्नुभएको थियो नि कि मलाई भिलुकअप आउँछ, उहाँहरूले भन्नुहोस् त, मैले यसपालि प्रडक्ट आइडीमा भिलुकअप हालेँ। प्रेमजङजी तपाईँले नलेख्नुहोस् न स्क्रिनमा। कमन आइटम छ, कमन आइटम होइन, मैले बुझेन रोशनजी, कमन आइटम भन्दा पनि अर्कै आन्सर खोजिरहेको छु म। मैले भिलुकअप भ्याल्युमा डेस्क ल्याम्पलाई लिएँ यसपालि, मैले भिलुकअप भ्याल्यु लुकअप भ्याल्युमा प्रडक्ट आइडी लिएन, किन त्यस्तो गरेको मैले? Both should have same item or name, किनकि हाम्रो यो 1 to 1 छ नि त, यो पनि युनिक नै हो। एउटा ल्यापटपको अगेन्स्टमा एउटा इलेक्ट्रोनिक्स मात्र आइरहेछ है, दुईवटा आएको छैन, युनिक छ यो पनि यहाँ। त्यही भएर प्रेमजङ्गजी तपाईँले धेरै कुराहरू लेख्नुभयो, किन लेख्नुभयो तपाईँले यो? त्यस्तो नगरिदिनु न।
है, किनकि यो पनि लुकअप भ्यालु नै हो नि त, वान टु वान रिलेसनसिप छ नि त यो तिनैवटामा है। यदि यो ल्यापटप यसरी लेखा, यदि यो यसरी लेखा भए चाहिँ गाह्रो हुन्थ्यो मलाई है, किनकि यो युनिक भएन। त्यही भएर मैले डेस्क नेमबाट पनि लगाउन मिल्यो। युनिक थाहा पाउनुहोस्, यो पनि युनिक नै हो, किनकि मलाई अहिले अब क्याटेगोरी चाहिरहेछ होइन। प्रडक्ट नेम र क्याटेगोरीमा यो दुईवटा युनिक छ नि त होइन। एउटा ल्यापटपको इलेक्ट्रोनिक्स, डेस्कको फर्निचर रिपिट भएको छैन नि त। This is also unique. हेर्नुहोस्, 15वटा डिफ्रेन्ट डिफ्रेन्ट युनिक फाइलहरू, युनिक नेम नै छ। हेर्नुहोस्, यहाँ मैले कन्डिसनल फर्मेटिङ लगाएर यसलाई डुप्लिकेट गऱ्यो भने डुप्लिकेट आएन। That means this is also unique. किनकि मैले यो युनिक यहाँ ल्याइसकेँ, this also now becomes common key. यो कमन भयो नि त, this is common key है, this is also common key. अघिसम्म कमन थिएन। अघिसम्म मलाई यदि क्याटेगोरी ल्याउनु पर्ने थियो भने, अब इमेजिन गर्नुहोस्, मलाई प्रडक्ट नेमभन्दा अगाडि क्याटेगोरी, मलाई यदि क्याटेगोरी चाहिन्छ भने मलाई कमन भनेको प्रडक्ट आइडी मात्र छ। तर यदि मैले प्रडक्ट नेम लिएर आइदियो भने I have an option to use lookup value as product ID or product name both, because both these are common in both the tables है। एउटा सानो ट्रिक मात्र हो यो, तपाईँले यो याद गर्नु पर्यो, किनकि भिलुकअप लगाउँदाखेरि don't assume कि एउटा यसले मात्र भिलुकअप लगाउनु मिल्यो है। आफै ध्यान दिने, एकदमै ध्यान दिएर एक्सेल चलाउनु पर्छ भिलुकअप युज गर्दाखेरि। एउटा सानो गल्तीले पुरा फाइलमा तपाईँको एरर थ्रो गरिदिन्छ। इमेजिन गर्नुहोस् न, यो फाइल तपाईँलाई प्रेजेन्ट गर्नु छ बोर्ड मिटिङमा, एउटा सानो गल्तीले कति धेरै इम्प्याक्ट गर्छ। मलाई याद छ, मेरै अफिसमा कहिलेकाहीँ हाम्रो एक्सेल चलाउँदाखेरि एउटा सानो मिस्टेकले गर्दा मिलियन्स बिलियन्समा इम्प्याक्ट आइदिन्छ। अनि त्यो इम्प्याक्ट मैले यदि प्रेजेन्ट गरेँ भने बोर्ड मिटिङमा कस्तो नराम्रो इम्प्याक्ट पर्छ नि त। अनि मैले देखेको पनि छु है, त्यस्तो इस्युजहरू, धेरै च्यालेन्जेसहरू आउँछ। त्यही भएर एकदम ध्यान दिएर लगाउने हो यो हाम्रो भिलुकअप। भिलुकअप लगाउँदाखेरि एउटा कुरामा मात्र ध्यान दिने, हाम्रो कमन हुनु पर्यो कि, अनि जे प्रडक्ट नेम हामीले जे कुरालाई हामीले ल्याइरहेछौँ नि त्यसको वान टु वान हुनु पर्यो। वान टु वान भनेको कस्तो? इमेजिन गर्नुहोस्, यो प्रडक्ट टेबलमा P001 laptop छ अनि P001 desk chair पनि छ। अब त इस्यु भयो नि त, यसमा के इस्यु भयो भन्नुहोस् त मलाई च्याटमा। यदि यस्तो डेटा तपाईँसित छ भने मैले भिलुकअप लगाउन मिल्छ? Yes or no? अनि if no किन, if yes किन? स्क्रिन आएन, ए सरी है, सरी सरी, अघि मैले स्क्रिन नै आएन रहेछ, मैले च्याट पनि देखेन, सरी है। मैले अघिको 5 मिनट चाहिँ रिपिट गरिदिएँ, अहिले स्क्रिन आएर होला।
आएको छ सर।
है, अघि मैले के भन्न खोजिरहेको थिएँ, हामीले यो जुन भिलुकअप लगायौँ है, हामीले लुकअप भ्याल्यु के राख्यौँ अघि? हामीले लुकअप भ्याल्यु राखेका थियौँ product name, sorry product ID होइन। यदि मलाई क्याटेगोरी पनि ल्याउनु छ भने अब चाहिँ मैले लुकअप भ्याल्यु प्रडक्ट नेम पनि राख्न मिल्छ। किन मिल्छ? किनकि हाम्रो अब दुवैवटा फाइलमा सिट 1 र सिट 2 मा कमन की प्रडक्ट आइडी पनि भयो र कमन की प्रडक्ट नेम पनि भयो है। किनकि मैले यो वर्क प्रडक्ट नेम लिएर आएँ नि त, यो दुवैवटा कलम यहाँ पनि छ होइन यी। त्यही भएर क्याटेगोरी ल्याउनको लागि, अब क्याटेगोरी छैन, मैले क्याटेगोरी पनि भिलुकअपबाट ल्याउन खोजेको छु भने मैले प्रडक्ट नेम पनि युज गर्न मिल्छ। यो भन्न खोजेको थिएँ मैले फर्स्ट, बुझ्नुभयो? युनिक छ नि त यो पनि, हेर्नुहोस् न, यो प्रडक्ट नेममा तपाईँ लुकअप कन्डिसनल फर्मेटिङ लगाएर चेक गर्नुहोस् त, सबै युनिक छ है। त्यही भएर यो पनि मेरो युनिक की बन्यो, यसले पनि मैले क्याटेगोरी ल्याउन मिल्यो। प्राइस पनि लिएर आउनुहोस्। अब अर्को एउटा है, मैले प्राइस ल्याउनको लागि can I use lookup value as category? एउटा क्वेसन है। मैले प्राइस ल्याउनको लागि युनिक बुझिनँ सर। मैले भिलुकअप लगाउनको लागि के इन्स्योर गर्नु पर्यो? दुवैवटा फाइलमा युनिक एउटा कमन की हुनु पर्यो। कमन की अहिले के छ हाम्रो? प्रडक्ट आइडी कमन की छ होइन? यो हटाइदिएँ मैले। फेरि कमन आइडी, प्रडक्ट आइडी मात्र युनिक छ नि त, अरू के पनि छैन, युनिक छैन नि त। मलाई प्रडक्ट नेम ल्याउनु छ भने लुकअप भ्याल्यु ल्याउने, यो लुकअप भ्याल्यु युज गर्ने, यहाँ कमा 2, 0 लुकअप आयो। अब क्याटेगोरी पनि ल्याउनु छ मलाई क्याटेगोरी पनि ल्याउनु छ भने त्यही एउटा तरिका त यो हाम्रो भिलुकअप गर्ने, फेरि प्रडक्ट आइडीलाई युज गर्ने, फेरि टेबललाई सेलेक्ट गर्ने अनि 3, 0 गरिदिने, क्याटेगोरी आयो। मैले यसमा लुकअप भ्याल्यु के हालेँ? मैले लुकअप भ्याल्यु हालेँ प्रडक्ट आइडी। मैले प्रडक्ट आइडी नहालेर प्रडक्ट नेम पनि गऱ्यो भने पनि, सरी, भिलुकअप प्रडक्ट नेमबाट पनि ल्याउन मिल्छ है, प्रडक्ट नेमबाट पनि ल्याउन मिल्छ यसरी। किनकि प्रडक्ट नेम, हाम्रो प्रडक्ट नेम र क्याटेगोरी पनि युनिक छ नि त। युनिक भनेको प्रडक्ट नेम हेर्नुहोस् न, रिपिट भएको छैन नि त। एउटा ल्यापटपको अगेन्स्टमा एउटा मात्र इलेक्ट्रोनिक्स आइरहेछ, एउटा डेस्क चेयरको अगेन्स्टमा एउटा मात्र फर्निचर आइरहेछ, एउटा नोटबुकको अगेन्स्टमा एउटा मात्र स्टेसनरी आइरहेछ, एउटा स्टेपलरको अगेन्स्टमा मात्र एउटा त्यो आइरहेछ, डेस्क ल्याम्प आइरहेछ होइन। त्यही भएर this common key, this is also a common key between both the files. यो यसलाई युज गरेर पनि क्याटेगोरी ल्याउन मिल्यो है। अब थर्ड हामीले ल्याउनु पर्यो प्राइस। प्राइस कसरी ल्याउने? दुवै दिनदेखि केही बुझेन, दुई दिनदेखि केही बुझेन, दुई दिनदेखि केही बुझेन सर, दुई दिनदेखि हिजोको पनि बुझ्नु भएन पिभट टेबल, आजको पनि बुझ्नु भएन। फेरि ध्यान दिनुहोस् यसोमा। त्यसो भए श्यामलालजी लागि हामीले फेरि बुझ्नुहोस् है, मैले प्राइसको सेम त्यही तरिका हाम्रो। इक्वल्स टु गर्नुहोस्, भिलुकअप गर्नुहोस्, लुकअप भ्याल्यु प्राइस ल्याउनु पर्यो। प्राइस कसरी ल्याउने? यो हाम्रो युनिक छ P005, P005लाई कमा गर्ने, यो टेबललाई सेलेक्ट गर्ने। टेबल प्राइस कुन कलममा छ? 1 2 3 4, 4 कलममा, फोर्थ कलममा कमा 4 गर्नुहोस्, कमा 0 गर्नुहोस्, प्राइस पनि आइदियो होइन। यो भनेको हाम्रो भिलुकअप युज गरेर एउटा वर्कसिटबाट अर्को वर्कसिटमा हामीले यहाँ डेटा ल्याउन मिल्यो है। तपाईँले बुझ्नु भएन भने एकचोटि प्र्याक्टिस गर्नुहोस् श्यामलालजी, प्र्याक्टिस गरेर मात्र आउँछ। हेरेर मैले तपाईँले हेरेर कन्सेप्ट मात्र बुझाउन सक्छु, तपाईँलाई मैले तरिका मात्र बुझाउन सक्छु कि कसरी गर्ने, तर हेरेर मात्र आउँदैन, प्र्याक्टिस चाहिन्छ यसको लागि। क्याटेगोरी युज गरेर त एरर आयो, क्याटेगोरी युज गर्दा एरर आउँदैन। क्याटेगोरी युज गर्दाखेरि तपाईँले मैले बुझेँ क्याटेगोरी युज गर्दाखेरि एरर किन आयो होला। सर फर्मुला ठुलो गरेर गरी लेखिदिनुहोस्, ठुलो गरी लेखिदिनुहोस्। ठुलो गरी कसरी लेख्ने? ल ठिक छ, ठुलो गरेर पनि लेखिदिन्छु म। हेर्नुहोस् फर्मुला ठुलो गरेर। Equals to VLOOKUP product ID सबभन्दा फर्स्ट है। प्रडक्ट आइडी भनेको लुकअप भ्याल्यु, यहाँ लुकअप भ्याल्यु लेखिरहेछ। सेकेन्ड प्यारामिटर भनेको टेबल एरे, कुन टेबलमा लुक गर्ने, यो टेबलमा। थर्ड प्यारामिटर के छ हाम्रो? कलम 2, कमा आइरहेछ नि, कमा भन्दा पछि भनेको प्यारामिटर फङ्सन 2 भनेको यो टेबलमा लुक गर्ने column number 2, comma 0, 0 भनेको एक्ज्याक्ट म्याच है। तपाईँको क्याटेगोरी किन नआएको त्यसको रिजन के हो भने हाम्रो भिलुकअप जहिले यसरी काम गर्छ, left to right, left to right, यहाँ लेफ्ट टु राइट है, राइट टु लेफ्ट काम गर्दैन। भिलुकअप लगाएँ मैले, फेरि है। पहिला तपाईँले क्याटेगोरी किन नआएको रिजन के होला भनेर तपाईँले राजनजी क्याटेगोरीको लागि लुकअप भ्याल्यु प्रडक्ट नेम लिनुभएको थियो। नेस्टेड भनेको अर्कै हो प्रेमजङ्गजी, नेस्टेडमा नजानुहोस् अहिले है। भिलुकअपमा हाम्रो पहिला तपाईँले लुकअप भ्याल्यु प्रडक्ट नेम लिनुभयो, तपाईँले यो गल्ती गर्नुभयो होला, इक्वल्स टु भिलुकअप पुरा टेबल सेलेक्ट गर्नुभयो हो। हजुर, पुरा टेबल सेलेक्ट नगर्ने, याद राख्नुहोस्। यो भनेको एउटा सानो गल्ती हामीले भिलुकअप लगाउँदाखेरि गर्छौँ। जब तपाईँ भिलुकअप लगाउनुहुन्छ फर्स्ट कलम है, जब फर्स्ट कलम सेलेक्ट गर्नुहुन्छ त्यो फर्स्ट कलम भनेको जहिले कमन की मात्र हुनु पर्यो है। तपाईँले यदि नेम लिनुभयो भने त्यसले नेम ल्याउँदैन। फर्स्ट कलम जुन तपाईँले सेलेक्ट गर्नुहुन्छ त्यो भनेको कमन कलम मात्र हुनु पर्यो है। त्यही भएर यदि तपाईँले लुकअप भ्याल्यु प्रडक्ट नेमबाट ल्याउन लगाइराख्नु भएको छ भने फर्स्ट कलम प्रडक्ट नेम हुनु पर्यो है। यो अब गर्नुहोस् 2, 0 अब लाग्छ। लेफ्ट टु राइट जाँदैन, sorry right to left जाँदैन, लेफ्ट टु राइट मात्र जान्छ हाम्रो यो भिलुकअप। किनकि तपाईँले यो सेलेक्ट गर्नुभयो त्यसैले रिड गरेन एक्सेलले। एक्सेलले जहिले याद गर्नुहोस् भिलुकअप लगाउँदाखेरि the first column that you will select is the common column, common header, common column in both the files, in both the worksheet or in both the cell, in both the workbook है। प्र्याक्टिस गर्नुहोस् त तपाईँहरू यो फर्मुला आफ्नो ल्यापटपमा बुझेर गर्ने है, घोक्ने होइन फर्मुला। धेरै जस्तो धेरैजनाले घोकेर फर्मुला गर्छन्। यो घोक्नु भयो भने मेबी 2 दिनसम्म घोकेको याद हुन्छ, थर्ड डे याद हुँदैन। कन्सेप्ट कहिले पनि बिर्सिन्न कसैले है। कन्सेप्ट भनेको त दिमागमा बस्छ नि त, त्यही भएर फर्मुलाको कन्सेप्ट बुझ्ने। भिलुकअप राइट टु लेफ्ट हो sir, right to left. Concept clear भयो है। कन्सेप्ट बुझ्नुहोस्। कन्सेप्ट भनेको lookup value, lookup value, lookup value unique अनि मल्टिपल फाइल कमन कन्टेन्ट अनि सर लेफ्ट टु ट्रान्सफर गर्नुपर्छ है। लुकअप भ्याल्यु युनिक, हजुर lookup value unique, common, lookup value is common भन्नुहोस् न। लुकअप भ्याल्यु कमन अनि मल्टिपल फाइल कमन कन्टेन्ट अनि सर लेफ्ट कन्सिडर गर्नुपर्छ है। बुझ्न गाह्रो भयो प्रेमजी, तर यसरी बुझ्नुहोस्। जहिले पनि भिलुकअप लगाउँदाखेरि कमन कमन हुनु पर्यो। मैले सबै हटाइदिएँ, फेरि लास्ट एकचोटि म भनिदिन्छु। हेर्नुहोस् अब ध्यान दिनुहोस् है यसमा, मैले जुम गरिदिन्छु अब फेरि। इक्वल टु भिलुकअप कमन के छ, पहिला फाइललाई रिड गर्ने, कल टेबललाई रिड गर्ने। यो एउटा टेबलमा प्रडक्ट आइडी छ, यहाँ पनि नेम प्रडक्ट आइडी, यो भनेको कमन की हो। That means that becomes my lookup value. So equals to VLOOKUP, I want to look up this value, comma, and when I'm looking up this value, where can I look this value? I have to look this value in this, and this is the table. The first column, lookup value मा first column जुन मैले सेलेक्ट गर्नुपर्छ त्यो भनेको कमन कलम हो। मैले नेमबाट जानु पर्यो, मैले यहाँबाट सेलेक्ट गरेँ भने मिल्दैन। मैले इमेजिन गर्नुहोस् न, मैले यो कलम सेलेक्ट गरेँ टेबलमा एरर थ्रो गरिदिन्छ, हेर्नुहोस्, किनकि यो कलम यो टेबलमा त के पनि छैन नि त। त्यही भएर हाम्रो लुकअप भ्याल्यु भनेको कुन टेबलबाट गर्ने, lookup value sorry is equal to VLOOKUP P005 search first column सेलेक्सनको जहिले कमन कलम हुनु पर्यो। पुरालाई सेलेक्ट गर्ने, पुरालाई गर्नुहोस् अथवा जुन कलम चाहिन्छ। यदि तपाईँलाई दुईवटा यो प्रडक्ट नेम मात्र चाहिन्छ भने यो पुरा टेबल पनि सेलेक्ट गर्नु पर्दैन। लेफ्ट टु राइट यसरी P001 to right है सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि comma what column you need, second column 2, 0 आयो सबै product name. Left to right हो राजनजी है। अब इमेजिन गर्नुहोस् है, अब मैले यदि यहाँ ल्यापटप लेखे भए है, यो यसरी बुझ्नुहोस्। अब यदि यो यसरी लेखे भए है, यो डेटा यसरी छ भने दुईवटा वर्ड कमन भनेको नै बुझेन, दुईवटा कमन भनेको यो यसरी टेबल बनेको भए कसरी कसरी युज हुन्थ्यो भिलुकअप? यदि मलाई प्रडक्ट नेम ल्याउनु छ भने मैले भिलुकअपबाट ल्याउन मिल्दैन, किनकि भिलुकअपबाट ल्याएँ भने मलाई यो टेबल मैले के भने फर्स्ट कलम भनेको के हो, के चाहिन्छ मलाई भिलुकअप लगाउँदाखेरि? यो चाहिन्छ नि त फर्स्ट कलम। फर्स्ट कलम यो गरेँ, तर सेलेक्सन गर्न मिल्दैन नि त। मैले लेफ्ट गरेँ भने फर्स्ट कलम कुन बन्यो त? अब ए बन्यो नि त। त्यही भएर कहिले पनि लाग्दैन। फर्स्ट कलम भिलुकअप सेलेक्ट गर्दाखेरि, टेबल एरे सेलेक्ट गर्दाखेरि फर्स्ट कलम भनेको कमन कलम हुनु पर्यो है, P001 हुनु पर्यो। त्यही भएर यस्तो फाइलमा भिलुकअप लगाउनु छ भने पहिला अलिकति फाइललाई सेनिटाइज गर्ने, यो नेमलाई यहाँ लिएर आउने, यो प्रडक्ट नेमलाई म्यानुअली कपी पेस्ट गर्नुहोस् यसरी है। अब बल्ल तपाईँको यो यहाँ भिलुकअप लाग्छ। एउटा कुरा याद गर्नुहोस्, थम रुल याद गर्नुहोस्, भिलुकअप लगाउँदाखेरि लुकअप भ्याल्युमा सेलेक्ट गर्दाखेरि first column lookup common column, common column भनेको मधुरजी हाम्रो यो सिट 1 र सिट 2 मा कमन भनेको के छ? कमन भनेको प्रडक्ट आइडी हो नि त, यो भनेको कमन कलम हो है। भिलुकअप लगाउँदाखेरि टेबल सेलेक्ट गर्दाखेरि first column should be column common है, यहाँबाट स्टार्ट हुन्छ सेलेक्सन, यहाँबाट हुन्छ, यहाँबाट सेलेक्सन हुँदैन, यहाँबाट त हुँदै हुँदैन, कमनै छैन, त्यही भएर हुनु पर्यो यसरी। क्लियर भयो? धेरैजनालाई क्लियर नहुन सक्छ, म बुझ्छु। हामीले आज मात्र यो फर्मुला सिकेको, भोलि सिक्दैनौँ त्यस्तो छैन। आज सबभन्दा बेसिक सिक्यौँ हामीले, अलि कम्प्लिकेट गर्छौँ अब यसलाई हामीले अरू क्लासहरूमा है। कम्प्लिकेट कसरी गर्ने? 3वटा वर्कसिट बनाउने, 4वटा वर्कसिट बनाउने, अर्कै फाइलै बनाइदिने रे है, 10,000वटा रो गर्ने। अहिले त जम्मा हामीले कति 15वटा रो मात्र गऱ्यौँ। अरू के के इस्युजहरू आउँछ, प्र्याक्टिकल इस्युजहरू कस्तो कस्तो आउँछ त्यसमा फोकस गर्ने हामी। अलिकति प्र्याक्टिस गरेर आउनु है। आज मैले धेरै पुरै क्लास भिलुकअपमा मात्र सकाइदिएँ, जरुरी पनि थियो, but I also wanted to focus or I wanted you to practice pivot table. Pivot table तर तपाईँहरू आफ्नो एज अ होमवर्क प्र्याक्टिस गर्नु होला है। यही फाइलमा भिलुकअप लगाएर पिभट टेबलमा यसो गर्नुहोस्, तपाईँहरूको होमवर्क है भोलि प्लिज आधी घन्टा जति तपाईँ यो फाइलमा दिनुहोस्। तपाईँ यो टेबलमा प्रडक्ट नेम, क्याटेगोरी र प्राइस यो ल्याउनुहोस् पहिला, यो ल्याएर पिभट टेबल बनाउनुहोस्। पिभट टेबल बनाएर आफ्नै तरिकाले रो कलम्समा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू गर्नुहोस् त, समराइज गर्नुहोस् त, अनि मलाई भोलि देखाउनुहोस् त तपाईँहरूले के कसरी समराइज गर्नुभयो। Suppose you are going to present as a meeting in a meeting होइन, यो डेटा तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ यो डेटालाई, त्यो प्रेजेन्ट गरेर भोलि ल्याउनु है। भोलि हामी स्टार्टिङको 10 मिनट 15 मिनट तपाईँहरूको यो आफ्नो स्क्रिन सेयर गरेर यो एक्सर्साइज म हेर्छु है, तपाईँहरूको कतिको बुझ्नुभयो, मलाई पनि सजिलो हुन्छ असेस गर्न को कतिको कति सिकिरहेछ भनेर। जसलाई गाह्रो हुन्छ maybe I can give more time to him or her है। मधुरजी प्र्याक्टिस पुगेन जस्तो लाग्यो मलाई तपाईँको है। प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिसले मात्र आउँछ। क्लासमा मैले बोलेर सुनेर कहिले पनि यसरी त सिक्नै सक्दैन, प्र्याक्टिसले मात्र आउँछ। एक्सेलमा धेरै कुराहरू अहिले पनि छन् जुन म कहिलेकाहीँ मलाई आउँदैन भने म गुगल गर्छु, गुगल गरेर तुरन्तै मलाई आउँछ, किनकि एक्सेल is very vast है। एक्सेलमा हाम्रो भिजुअल बेसिक पनि छ, यहाँ कोडिङ हुन्छ, कहिलेकाहीँ मलाई कोडिङहरू गर्नको लागि एक्सेल आउँदैन नि त सबै कोडिङ, गुगल गर्छु, हेर्छु, बुझ्छु अनि आफै गर्छु। तर बुझ्नको लागि त्यो कपी गर्नको लागि पनि होइन, गुगलबाट हेरेर यहाँ रेप्लिकेट गर्नको लागि पनि कन्सेप्ट थाहा हुनु पर्यो मलाई। त्यही भएर कन्सेप्ट क्लियर हुनु पर्यो तपाईँहरूको। कन्सेप्ट मात्र बुझाइरहेको छु मैले तपाईँहरूलाई, कन्सेप्टमा ध्यान दिनुहोस् अनि प्र्याक्टिस गर्नुहोस्, मजाले आउँछ है। अहिले चाहिँ आजको लागि यति मात्र गरौँ। अब चाहिँ तपाईँहरूलाई म तपाईँहरूको केही कन्सर्नहरू छ भने तपाईँहरूले अनम्युट गरेर सोध्नुहोस्। हजुरहरूले केही सोध्नु छ भने सोध्नुहोस्।
कसैको केही क्वेरी छ? अघि एकजनाले माथि हिजो 2 दिनदेखि राम्रो बुझेन के भन्नुभएको जस्तो लागेको थियो।
के बुझ्नु भएन 2 दिनदेखि? आज हामीले भिलुकअप गऱ्यौँ, त्योभन्दा अगाडि पिभट गरेका थियौँ, त्योभन्दा अगाडि पनि पिभट गरेका थियौँ, त्योभन्दा अगाडि पनि पिभट गरेका थियौँ। के बुझ्नु भएन?
श्यामलालजी हुनुहुन्छ? उहाँले भन्नुभएको रहेछ 2 दिनदेखि बुझे अलिक बुझेन भनेर भन्नुभएको छ।
भन्नु न, के बुझ्नु भएन श्यामलालजी?
हुनुहुन्छ भने सोध्नुहोस् है।
अरू केही कसैको के छ भने सोध्नुहोस् न। सोध्नु छैन भने हामी चाहिँ आजको लागि यहीँ ऱ्यापअप गर्छौँ।
कसैको छैन?
Excuse me.
हजुर हजुर हजुर, राजनजी भन्नुहोस्।
त्यो भिडियोहरू सबै अपलोड हुन्छ नि?
हजुर।
यो अहिले लेटेस्ट हिजोको चाहिँ अपलोड नभएको हो कि मैले हेर्नु नजाने हो कि?
सबै भिडियोहरू चाहिँ 11 बजेसम्ममा अपडेट भइसकेको हुन्छ। हजुरले कसरी हेर्नुहुन्छ? हजुर टेलिग्राममा हुनुहुन्छ?
टेलिग्रामबाटै हो।
हजुर?
टेलिग्रामबाटै हो।
हजुर, त्यो टेलिग्राममा जुन लिङ्क छ हो त्यो क्लिक गरेर हेर्नुहुँदाखेरि त्यो तल तल सार्दै जानु होला, त्यहाँ जम्मै अपलोड छ है।
हुन्छ।
हुन्छ, सबै क्लासको भिडियोहरू क्लास सकेपछि 11 बजेसम्ममा अपलोड भइसक्छ है त।
अहिलेको 11 बजे कि भोलि बिहानको?
राति बेलुका 11 बजेसम्मै हुन्छ।
ओके।
हुन्छ, अरू कसैको केही छ?
छैन जस्तो लाग्यो मलाई आजको लागि। त्यसो भए हामी आज ऱ्यापअप गऱ्यौँ है त। गुड नाइट सबैजनालाई। भोलि हामी सेम टपिकलाई कभर गर्छौँ, पिभट टेबल पनि गर्छौँ।
हुन्छ।
प्र्याक्टिस गरेर आउनु होला। जुन मैले होमवर्क दिएको छु त्यो होमवर्क गरेर आउनु होला प्लिज है। It will only take you maximum half an hour to 1 hour. यति त तपाईँहरूले दिनै पर्यो। हस्।
Okay sir, good night sir, good night everybody.
Good night, good night, good night everybody, thank you.